नमस्कार। देशभरिका सामुदायिक रेडियोहरूको नेटवर्क सीआईएनको प्रस्तुति कार्यक्रम साझा नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम साझा नेपालमा हामी विविध विषयमा छलफल गर्दै आइरहेका छौँ। कार्यक्रम साझा नेपाल देशभरिका सामुदायिक रेडियोका साथै हाम्रो सामाजिक सञ्जालमा पनि तपाईँले सुन्न र हेर्न सक्नुहुन्छ। कार्यक्रम साझा नेपालको आजको भागमा हामी विशेष गरेर गैर सरकारी संस्थाहरूले नेपालमा गरिरहेको काम र सरकारबाट कतिको सहयोग पाएको छ र बेला बेलामा सरकारबाट गैर सरकारी संस्था र गैर सरकारी अभियान नागरिक आन्दोलनलाई नियन्त्रण गर्ने किसिमका विभिन्न कानुनी झन्झटहरू ल्याएको पाइन्छ। यसै सन्दर्भमा अहिले भर्खरै सरकारले गैर सरकारी संस्थाहरू, अन्तर्राष्ट्रिय गैर सरकारी संस्था र राष्ट्रिय गैर सरकारी संस्थाहरूलाई नै नियन्त्रण गर्ने खालको नयाँ कानुनको प्रस्ताव गरेको कुराहरू आइरहेको छ। यसै सन्दर्भमा आज हामी छलफल गर्न गइरहेका छौँ। आजको छलफलको लागि हामीसँग हुनुहुन्छ गैर सरकारी अभियानमा लामो समयदेखि कार्यरत गैर सरकारी संस्था महासङ्घका अध्यक्ष अर्जुन भट्टराई हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रम साझा नेपाल।
धेरै धेरै धन्यवाद।
हजुर, सबैभन्दा पहिले यो जुन सरकारले गैर सरकारी संस्थाहरूलाई नियन्त्रण गर्नको लागि जुन किसिमको नयाँ कानुनको कुराहरू आएको छ, जुन प्रस्ताव भएको छ, त्यसमा गैर सरकारी संस्था महासङ्घको धारणा के छ?
आज हामीले छलफल गऱ्यौँ। हिजो सार्वजनिक सूचनामा गृह मन्त्रालयको 15 दिनलाई म्याद राखेर एउटा मस्यौदा विधेयक आएको छ। विधेयक आउने कुरामा हामीले स्वागत गरेका छौँ, किनभने हामी नयाँ ऐन चाहियो भनेर हाम्रो पनि मागेको। तर विधेयकको प्रक्रिया र कन्टेन्टमा हाम्रो आपत्ति रहन गयो, किनभने हामी लामो समयदेखि यो नागरिक आन्दोलन अभियानलाई नेतृत्वदायी भूमिका खेलिरहेको, लोकतन्त्र ल्याउनलाई मद्दत गरेको, संविधान निर्माण प्रक्रिया भूमिका खेलेको आम नागरिक समाजको छाता संस्था गैर महासङ्घलाई संलग्न सहभागिता छलफल नगरी अथवा आम नागरिक समाजसँग परामर्श नगरी जसरी विधेयक आयो, त्यो विधेयकप्रति हाम्रो असहमति र विमति रह्यो।
हजुर, जुन अर्थ मन्त्रालयमा सूचीकृत हुनुपर्ने त्यहाँभित्रको प्रावधान छ, यसले चाहिँ आर्थिक कारोबार जति अर्थ मन्त्रालयमा केन्द्रित गरेर त्यो राज्यले जानकारी लिन्छ भन्ने नियत हो के अरे ऊ हो कि अथवा सबै हाम्रै हामीले नै सञ्चालन गर्नुपर्छ?
होइन, यसमा यस्तो हो, यसमा हामी प्रष्टै छौँ। हामीले जस्तो गैर सरकारी संस्थाले आउने कुनै ऋण होइन, कुनै दायित्वको पैसा होइन। यो चाहिँ हाम्रा सामाजिक संस्थाहरूले त्यहाँ अन्तर्राष्ट्रिय बाहिर रहेका सामाजिक संस्था बिचमा सहकार्य गरेर ल्याउने रकम हो। यसलाई चाहिँ सरकारले होइन आफ्नो बजेटरी प्रक्रियामा ल्याउन खोजेको छ, त्यो गलत हो। हामीले यद्यपि अर्थ मन्त्रालयको एउटा वान डोर प्रणालीमा हामी डिजिटल प्लेटफर्ममा यति पैसा नेपालमा आउँदैछ भन्ने रेकर्डमा रहनुपर्छ भन्ने मान्यता राख्थ्यौँ। तर अलिकति अहिले हेर्दाखेरि चाहिँ बजेटरी प्रक्रियामै लानुपर्छ भन्ने जुन किसिमको देखिन्छ त्यो आफैमा गलत हो। त्यसले त्यसमा स्रोत आउँदैन, विश्वव्यापी रूपमै पनि त्यो गलत हो। दोस्रो चाहिँ हामीले भनेको सामाजिक संस्थाहरू सङ्घ संस्था खोल्ने संविधानको धारा 17 गमा राजनीतिक दलको सम्बन्धी अधिकार छ, घमा सङ्घ संस्था खोल्ने अधिकार छ। त्यो भएर सामाजिक संस्थाहरूलाई नियन्त्रण मुख्य अवधारणा होइन, एउटा चाहिँ सहजीकरण गर्ने, फेसिलिटेट गर्ने कानुनको जरुरी छ। त्यो चाहिँ हामीले मागेको हो। तर अहिले यसो हेर्दाखेरि चाहिँ झन् हामी अहिलेकै कानुन प्रक्रियाबाट चाहिँ झन्झटिलो प्रक्रिया छ, त्यसलाई सहज बनाउने भन्दा पनि होइन स्रोत ल्याउने कुरा नि नियन्त्रणमुखी र दर्ता नवीकरण प्रक्रिया पनि झन् झन्झटिलो, झन् अपारदर्शी होइन, एउटा चाहिँ पञ्चाधिकारी भनेर जुन एक किसिमले त्यो वर्डहरू पनि त्यसरी राखेर आएको छ। यसमा चाहिँ हाम्रो गम्भीर आपत्ति र त्यो विधेयक बन्ने प्रक्रियामै हामी समावेश हुन्छौँ भन्ने बार बार हामीले चाहिँ जानकारी पनि गरायौँ, तर त्यसमा चाहिँ संलग्न गराइएन। एक किसिमले मलाई लाग्छ गृह मन्त्रालयले झुटो हामीलाई आश्वासन पनि दियो, यो केही भएको छैन, छलफलको प्रक्रियामा छ, राज्यको धारणा बन्दैछ भनेर हामी पनि त्यतैतिर चाहिँ आश्वस्त रह्यौँ। हामीले माननीय गृहमन्त्रीज्यूसँग नि पटक पटक कुरा गऱ्यौँ। आम नागरिक समाज र विश्वव्यापी हामी चाहिँ अवधारणालाई हामी मास्ने गरी मार्ने गरी ल्याउँदैन भन्नुभयो। तर पछिल्लो समय विधेयक जुन हिसाबले आयो, यो पहिलाभन्दा पनि 2034 राजाकालमा आउँदा भन्दा पनि निरङ्कुश र एकदम भनौँ न पश्चगामी सोचले आयो। यसमा चाहिँ हामीलाई चिन्ता लागेको छ र गम्भीर आपत्ति पनि छ हाम्रो।
हजुर, अब यो उहाँहरूले जसरी ल्याउनु भएको छ त्यही अनुसार अगाडि बढ्यो भने आम नागरिक समाजले यसको विरोध गरेन भने, सङ्घ संस्थाले विरोध गरेन भने चाहिँ काम गर्न कति कति कस्तो झन्झट हुन्छ गैर सरकारी संस्था?
होइन, यसमा विरोध र समर्थनको कुरा भन्दा पनि हामीले अहिलेको विधेयक भनेको 50 वर्षपछि 100 वर्षपछि नेपालको नागरिक समाज कुन दिशामा जाने भन्ने दृष्टिकोणले अगाल्नुपर्छ। यहाँ थुप्रै परिवर्तनका सङ्घारमा हामीले राजनीतिक दलहरू सडकमा नआउँदाखेरि नागरिक समाज सडकमा आएपछि दलहरू आएका हुन्।
हो।
त्यसकारण के बुझ्न जरुरी छ भन्दाखेरि अहिले जुन एक किसिमले अलिकति ब्युरोक्रेटिक भनौँ कर्मचारी तन्त्रबाट एक किसिमको नियन्त्रणमुखी मानसिकताबाट विधेयक आएको छ, त्यसलाई चाहिँ हामीले त्यसलाई ब्याक भएर नयाँ ढङ्गले आउनुपर्छ भन्ने होइन। सरकारले जबरजस्ती गर्छ भने त यो हामी देशव्यापी रूपमा हामी विभिन्न आन्दोलन अभियान हामी सँगसँगै लागिरहेका छौँ। आज हामीले पत्रकार महासङ्घ, बार एसोसिएसन लगायतका हामी 40-50वटा महासङ्घको संयुक्त बैठक पनि गऱ्यौँ। यो छलफललाई हामी निरन्तरता दिन्छौँ र हाम्रो एउटा सोच पनि के भन्दाखेरि हामीले सरकारलाई असहयोग गर्ने, गृह मन्त्रालयलाई असहयोग गर्ने होइन, हामीले कानुन निर्माण प्रक्रियामा हामी सहयोग गर्छौँ, साथ दिन्छौँ। तर कानुन यस्तो होस् कि कानुनले आफैले बनाएका कानुनले भोलि यो चाहिँ लोकतन्त्रलाई अप्ठ्यारो बनाउने, संविधानलाई मौलिक हक कार्यान्वयन असजिलो बनाउने र अहिले आइरहेको वैदेशिक सहयोग मोटामोटी 15% जति हामीले चाहिँ सामाजिक क्षेत्रबाट ल्याउँछौँ, हामी त्यो वैदेशिक सहयोग ल्याउन सक्ने अवस्था भनेर भोलि सरकार चाहिँ आर्थिक सङ्कटको धारमा भोलि यसले चाहिँ भनौँ न त्यो वैदेशिक सहयोग नल्याउँदाखेरि सङ्घ संस्थालाई धेरै ठुलो असर गर्दैन, सरकारलाई नै भोलि आर्थिक सहयोगको एउटा ठुलो चुनौती हुने र जसलाई हामीले सहयोग गरिरहेका छौँ त्यो क्षेत्रका चाहिँ भनौँ न अपाङ्गताको क्षेत्र, महिलाको क्षेत्र, बालबालिका, ज्येष्ठ नागरिक, आम हुन्छ नि जुन पछाडि पारेको क्षेत्रवर्गमा जुन सामाजिक क्षेत्रले गैर सरकारी संस्थाले योगदान गरेको छ ती क्षेत्रहरूले भोलि आवाज उठाउँदै जाँदाखेरि सरकारले त्यहाँ क्षतिपूर्ति दिने, त्यस्तो किसिमको सहयोग दिने अहिले त्यो स्रोत पनि छैन। त्यस कारण हामीले एउटा सानो सङ्घ संस्थालाई एउटा हुन्छ नि नियन्त्रण गर्ने भनेर सानो दृष्टिकोण, सानो सोचबाट जुन आएको छ विधेयक, यसले चाहिँ आम नागरिक समाजलाई फस्टाउने, फुलाउने अथवा यो नागरिक समाजको लागि खुल्ला वातावरण सिर्जना गर्छ जस्तो मलाई लाग्दैन र यो एकदमै सानो दृष्टिकोणबाट हामी छलफल गर्नु हुँदैन भन्ने मलाई लाग्छ।
हजुर, यो विधेयकको अब भनौँ न यसको छलफललाई अगाडि बढाउनको लागि र अब यसमा सबै आम नागरिकको सङ्घ संस्थाको धारणाहरू बढीभन्दा बढी ल्याउनको लागि चाहिँ गैर सरकारी संस्था महासङ्घले कसरी कार्यक्रमहरू तय गर्छ, तपाईँहरूले अब यसलाई अलिकति खबरदारी गर्नुपर्ने जुन प्रावधानहरू छन् त्यसको बारेमा चाहिँ अब कसरी कार्यक्रम अगाडि बढाउने?
हामी अब आज अथवा भोलिसम्ममा हामी हाम्रो धारणा सार्वजनिक पनि गर्छौँ यो विधेयकप्रति, हामी चाहिँ प्रेस विज्ञप्ति मार्फत, र हामीले चाहिँ फेरि सबै महासङ्घहरूको भेला पनि हामी शुक्रबार राख्न गइरहेका छौँ। र देशभरि हाम्रो चाहिँ जिल्ला शाखाहरू छन्, हाम्रो सञ्जालहरू छन्, हाम्रो सदस्य संस्थाहरू छन्, उहाँहरूसँग परामर्श पनि हामी अनलाइन अफलाइन गर्छौँ। सँगसँगै हामी चाहिँ हाम्रो धारणालाई अलिकति व्यवस्थित मूर्त रूपमा हामी सञ्चार माध्यमबाट, यहाँहरू जस्तै सञ्चार माध्यम र अरू सञ्चार माध्यमबाट पनि सार्वजनिक गर्ने, एउटा पत्रकार सम्मेलन गर्ने लगायत हामी गृहमन्त्रीलाई भेट्ने अथवा यो ड्राफ्टिङ टिमसँग भेट्ने र हाम्रा राजनीतिक दलका विभागहरूसँग हामी परामर्श छलफल गर्ने र अलिकति यो नागरिक समाजलाई खुम्च्याउनु हुँदैन। हाम्रो जस्तो एउटा चाहिँ भर्खरै लोकतन्त्र आइसकेको छ, लोकतन्त्रको भनौँ एक किसिमको सबलीकरण हामीले चाहिँ भनौँ न यो लोकतन्त्रको लामो अवधि होइन अरू देशमा हेर्ने भने यस्तो अवस्थामा अहिले नै नागरिक समाजलाई सङ्कुचित गर्ने, खुम्च्याउने त्यो प्रवृत्ति भयो भने यसले चाहिँ खालि यो दुईवटा र परियोजना आयो नआयो भन्ने विषय होइन, यो आम लोकतन्त्रलाई हामी चाहिँ कसरी फस्टाउने, फुलाउने र विशेष गरी संविधानका मौलिक हकको कार्यान्वयनको सवालमा नागरिक समाजलाई सँगै कसरी लिएर जाने भन्ने मुद्दा हो। त्यसकारण हामीले पछिल्लो समय जुन चैतमा घटेको घटना होइन हामीले दृष्टिकोण पनि गर्न जरुरी छ होइन। यो चाहिँ काहीँ कुनै कर्नरबाट अहिले मैले विशेष गरी लोकतन्त्रका पहरेदार भनौँ न ठुला दलहरूको चाहिँ सरकार रहेको हुनाले म के भन्न चाहन्छु भन्दाखेरि यो लोकतन्त्रलाई सबलीकरण गर्न जुन तलका आमा समूह, महिला समूह होइन, हाम्रा चाहिँ आम गैर सरकारी क्षेत्रको योगदान महत्त्वपूर्ण छ। त्यो कुरालाई चाहिँ अझै फस्टाउने फुलाउने भन्दा नि अझ नियन्त्रणमुखी ढङ्गले आएपछि यसले चाहिँ भोलि लोकतन्त्रका एकातिर आवाज उठाउने होइन, अनि अर्कोतिर चाहिँ यसरी नागरिक संस्थाहरू जो लोकतन्त्रका पहरेदार उनीहरूलाई पनि होइन झन् अप्ठ्यारो पार्दै जाने भने भोलि लोकतन्त्रमाथि सङ्कट आउनु नआउला भन्न सकिँदैन। यो कुरामा चाहिँ गम्भीरतापूर्वक सोध्न म आग्रह पनि गर्छु।
सरकारले यो किन ल्यायो होला? अब तपाईँहरूले कानुनको माग त गरिरहेकै हो, तर यो किसिमको आउनुमा चाहिँ के कारण होला? गैर सरकारी सङ्घ संस्थाहरूको जुन समाज कल्याण परिषदबाट जुन दुःख पाएको कुराहरूको उजुरी त्यतातिर गएर हो कि गृह मन्त्रालयतिर?
अब यस्तो छ, यो केही कुराहरू म प्रश्न पार्न चाहन्छु। एउटा चाहिँ सङ्घ संस्थाहरू धेरै भए भन्ने एउटा छ, त्यो सङ्घ संस्था चाहिँ हाम्रो मौलिक हकको होइन एउटा अधिकारले स्वतःस्फूर्त रूपमा नागरिक संस्थाहरू गठन हुन पाउने संविधानको धारा 17 घमा व्यवस्था भएको सङ्घ संस्था खोल्दाखेरि त्यो लोकतन्त्रका पिलर हुन्, तिनीहरूलाई धेरै चुनौती मानिरहनु पर्छ जस्तो लाग्दैन। उनीहरू भोकल हुन्छन्, आवाज उठाउँछन्, सरकारको विरोध गर्छन्, त्यो कुरालाई सहन सक्नुपर्छ पहिलो कुरा होइन। त्यो सङ्घ संस्थाले आवाज उठायो भनेर डराउनु पर्छ जस्तो लाग्दैन, एउटा डराएको मानसिकता हो भन्ने मलाई लाग्छ।
दोस्रो कुरा चाहिँ अवश्य पनि अलिकति समाज कल्याण परिषदले जुन भूमिका निर्वाह गर्नु पर्थ्यो, अभिभावकको भूमिका, सहजीकरण, फेसिलिटिङ भूमिका, त्यो नभइकन केही चाहिँ नियन्त्रणमुखी अलिक असहज परिस्थिति होइन, हामीले चाहिँ परियोजना चाहिँ लामो समयसम्म होइन त्यो स्वीकृति नआउने र त्यो होइन जुन परियोजना स्वीकृति गर्ने प्रक्रिया पनि एकदमै प्रशासनिक झन्झटिलो भएको हुनाले पनि संस्थाहरूले अलिक कहिलेकाहीँ आवाज उठाएका हुन्। तर त्यो कुरालाई त्यहीँभित्रबाट पनि सुधार्न सकिन्छ, किनभने यसमा पनि समाज कल्याण आफैमा इन्स्टिट्युसनको केही गलत छैन। जसरी नियुक्ति गरिन्छ, जुन प्रक्रियाका मान्छेहरू नियुक्ति भए उहाँहरू चाहिँ व्यावसायिक भएनन्, धेरै राजनीतिकरण भयो, त्यो संस्थालाई एउटा ध्वंस विध्वंस बनाउनलाई फेरि यो राजनीतिक दल यो प्रक्रियाहरूकै होइन विशेष गरी मन्त्रालयहरूको पनि यसमा भूमिका छ। त्यसकारण त्यो इन्स्टिट्युसनलाई इन्डिपेन्डेन्ट चल्न दिनु पर्थ्यो होइन, त्यसलाई चाहिँ प्रोफेसनल रूपमा अगाडि बढ्न दिनु पर्थ्यो। किनभने त्यो हिसाबले कुनै इन्स्टिट्युसन गलत भयो भन्दा इन्स्टिट्युसन ध्वंस पार्दै लाने होइन, त्यसलाई व्यवस्थित गर्नलाई के गर्न सकिन्छ, लामो हिस्ट्री छ नि, त्यो हिसाबले हामी त्यतातिर जानु पर्थ्यो, त्यतातिर गइएन, छलफल गरिएन, बहस गरिएन, त्यसलाई पुनर्संरचना भन्ने पुनर्संरचनाको मुद्दाहरूमा हामी नै सहमत छौँ, समाज कल्याण परिषदलाई पुनर्संरचना गर्नुपर्छ भन्ने थियो। अर्को कुरा चाहिँ सङ्घ संस्थालाई कहिलेकाहीँ यो आरोप लाग्ने गर्थ्यो, यो धर्म प्रचार गरे भन्ने होइन। यो म के भन्न चाहन्छु यो तपाईँको सार्वजनिक सञ्चार माध्यमबाट भने सबैभन्दा धेरै चाहिँ राज्यबाटै धर्म प्रचार हुन्छ। अहिलेको हाम्रो तथ्याङ्कले के देखाएको छ भने गाउँपालिका, नगरपालिका, प्रदेश सरकार, सङ्घीय सरकारले सबैभन्दा बढी पैसा चाहिँ गुम्बा, चर्च होइन त्यहाँ दिने गर्छ। अहिले तपाईँको सरकारी मिडिया बिहान सुन्ने भयो भने 2 घन्टा 3 घन्टा विभिन्न धर्महरू चाहिँ प्रचार हुन्छ होइन, रेडियो टेलिभिजनमा, सरकारी मिडियाहरूमा होइन, त्यो त हामीले दिएको होइन। र यहाँका चर्च, मन्दिर, गुम्बा यो सङ्घ संस्थाले निर्माण गरे होइन। यदाकि कतै केही भएको छ भने हामी त्यहाँभित्र कारवाही गर्ने, त्यस्तो संविधानभन्दा विपरीत गर्ने हामी त्यो पनि सहयोग गर्छौँ भनेकै छौँ होइन। तर संविधानले तपाईँ धार्मिक स्वतन्त्रता दिएको छ होइन, हामी सेकुलर स्टेटमा गइसकेपछि अब धर्म प्रचार गरे, यो गरे उ गरे भन्न नि मिल्दैन, त्यो व्यक्तिगत स्वतन्त्रताको कुरा होइन, त्यो कुरालाई हामीले चिर्न जरुरी छ। अर्को चाहिँ के एउटा बाहिर आरोप लाउनु गएको छ भने सङ्घ संस्थाले चाहिँ यो होइन हामी चाहिँ डलरको दुरुपयोग गरे, विशेष गरी आतङ्कवाद फैलाउन भने चाहिँ म चुनौती दिन सक्छु राज्यलाई, कहाँ कसरी चाहिँ आतङ्कवाद फैलाउन चाहिँ सहयोग गरेको छ र ग्रे लिस्टमा जान सहयोग गर्यो, त्यो चाहिँ सरकारले बाहिर पुष्ट्याइ गर्नुपर्छ। नभए चाहिँ तपाईँ हुन्डी मार्फत आउने प्राइभेट सेक्टरबाट आउने रकमहरू अत्यन्त ठुलो छ, धेरै रकम आउँछ, त्यसलाई सरकारले अहिलेसम्म होइन त्यसलाई बाहिर ल्याउन सकेको छैन। संस्थाबाट अहिले $1 पनि आए पनि हामी राष्ट्र ब्याङ्कबाट एप्रुभल लिनुपर्छ, समाज कल्याण स्वीकृति लिनुपर्छ, सबै प्रक्रिया गरेर हामीले चाहिँ गाउँपालिकाको सिफारिस चाहिन्छ। त्यस कारण मलाई लाग्छ सङ्घ संस्थाको नाममा यहाँ भनौँ न विशेष गरी चाहिँ सरकारले आफूलाई अलिकति हुन्छ नि माथि राख्न खोजेको, तर यो सरकारको विषय काम गर्ने शैली तौर तरिका जुन हुन्छ नि बजेटरी प्लानिङमा चाहिँ गलत ढङ्गले गरेको हुनाले सङ्घ संस्थालाई आरोप लागेको हो। र अर्को म पनि के पनि भन्न चाहन्छु भने नेपाली सङ्घ संस्था जति होइन जति छन्, अब भनौँ न हामीसँग 6700 आबद्ध छन् गैर महासङ्घमा, हाम्रो संस्थाहरूले काहीँ केही गरेका छन् हामी जिम्मेवार लिन्छौँ, हामी जिम्मेवार निकाय हौँ होइन, हामी 30औँ वर्षदेखि काम गरेका छौँ, त्यस्तो संस्थाहरूलाई हामी प्रमाण पुग्छ भने कारवाही गर्न तयार छौँ। त्यस कारण एउटा हचुवाको भरमा म के भन्न चाहन्छु भन्दाखेरि यो संस्थाहरूले ल्याएको चाहिँ अपारदर्शिता, यो चाहिँ बाहिर आएन भन्ने कुरा चाहिँ यो गलत हो। हामीसँग चाहिँ अलरेडी हामी चाहिँ हरेक वर्ष वार्षिक अडिट गर्छौँ, नवीकरण गर्छौँ, हामी संस्था, हामी चाहिँ करमा लाग्ने करहरू शुल्कहरू तिर्छौँ, यो सबै प्रक्रिया गरेर चाहिँ हामी हरेक वर्ष नवीकरण गर्छौँ। अहिले पनि तपाईँको सबै संस्थाहरू गृह मन्त्रालय अन्तर्गतै नवीकरण हुने हो। अहिलेकै प्रक्रियामा त्यहाँ काहीँ कमी कमजोरी छ भने त सरकारले औँल्याएर कारवाही गर्नु पऱ्यो नि त, त्यहाँ चाहिँ अधिकार छ नि त। त्यस कारण मलाई के लाग्छ भने हामीले बारम्बार एउटा चाहिँ माग के रहेको भने साना संस्थाहरू, आमा समूह, महिला समूह, स्थानीय संस्थाहरू चाहिँ यो गृह अन्तर्गत ल्याउन जरुरी छैन अथवा संस्थाहरू नै गृह मन्त्रालय आइरहनु जरुरी छैन। त्यो सन्दर्भमा एउटा 34 सालमा पञ्चायती व्यवस्थामा गृहमा राख्यो भने सधैँ त्यो होइन, गृहको शान्ति सुरक्षाको काम हो, शान्ति सुरक्षाको लागि ऊ जति बेलै पनि तत्पर हुनसक्छ, व्यक्ति होस् संस्था होस्, कुनैले चाहिँ शान्ति सुरक्षा खलबल गरे भने कारवाही गर्ने अधिकार छ। यो चाहिँ हामी एउटा चाहिँ विशेष गरी सामाजिक विकास मन्त्रालय, यो महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालयले सामाजिक विकास मन्त्रालय चाहिँ बनाऊँ र त्यही मन्त्रालयबाट चाहिँ संस्थाहरूको चाहिँ नियमन गर्ने, दर्ता गर्ने सबै प्रक्रिया गरौँ, वैदेशिक सहयोगको एप्रुभल पनि त्यहीँबाट गरौँ। अनि एउटा चाहिँ विशेष गरी चाहिँ अर्थ मन्त्रालयको एउटा रेकर्ड ट्रेजरीमा हामीले रेकर्ड गर्ने गरौँ। यसमा ठुलो कुरा पनि छैन, हामी एउटा डिजिटल प्रणाली बनायौँ भने त त्यो सबै कुरा नियन्त्रण हुन्छ होइन, सबै कुरा चाहिँ एउटा ट्र्याकमा आउँछ। त्यस कारण अहिले पछिल्लो समय हामीले जुन सोचले हामीले भनिरहेका थियौँ त्यो सोचभन्दा गलत लगाएर अझ हामीलाई त के भन्दाखेरि अब अर्थ मन्त्रालय पनि थपिने भयो होइन, स्थानीय सरकार सधैँ त्यो अनि पञ्जीधिकारी भनेर अर्को चाहिँ थपिने भयो। त्यसपछि तपाईँ अहिलेको विधेयकमा हेर्नुभयो भने उद्देश्य थप्दै विषय पैसा थपिनु पर्ने होइन, यस्ता थुप्रै कुराहरू त्यहाँ चाहिँ अलिकति अव्यावहारिक छन्, नागरिक समाजलाई खुम्च्याउने छ र आम नागरिक समाजलाई फस्ट्याउने फुलाउने भन्दा पनि अलिकति कर्मचारी तन्त्र चाहिँ विशेष गरी हाबी हुने र भोलि उहाँहरूलाई चाहिँ अब एक ठाउँ दुई ठाउँ अहिले गर्दा हुने थियो भने दसौँ ठाउँ त्यस्ता निगरानीका निकायहरू अङ्कुशहरू लाएर चाहिँ सङ्घ संस्थाहरूलाई चाहिँ कामै गर्न नसक्ने अवस्थामा पुर्याउनका लागि त्यो मकसदबाट आएको हामीलाई लागेको छ।
हजुर, अहिले अब गैर सरकारी संस्थाहरू अलिकति विदेशी सहयोगहरू अलिकति घट्दाखेरि अलिकति खुम्चेको जस्तो, अलिकति शिथिल भएको जस्तो होइन, अलिकति धक्का लागेको जस्तो, यही अवस्थामा सरकारले यो ल्याउनु यो संयोग हो कि तपाईँलाई के लाग्छ?
अब यो यस्तो छ, वास्तवमा तपाईँले भनेको के हो भन्दा अहिलेको अवस्थामा चाहिँ सङ्घ संस्थाहरूलाई सरकारले पनि हौसला दिनुपर्ने अवस्था हो होइन। सामाजिक संस्थाहरूलाई अप्ठ्यारो अवस्था छ, चुनौतीपूर्ण अवस्था छ होइन।
हजुर।
त्यही भएर हामीले विभिन्न वैकल्पिक हाम्रो स्रोतहरू पनि खोजिरहेका छौँ। बरु स्थानीय स्वायत्त शासनमा बरु 5-10% चाहिँ संस्थाबाटै खर्च गर्ने एउटा प्रक्रिया थियो होइन। त्यस्तै हामी चाहिँ संस्थाहरूलाई चाहिँ विभिन्न 14 स्टेपमा चाहिँ संलग्न गराएर चाहिँ आमा समूह, महिला समूह, स्थानीय संस्थाहरूलाई, क्लबहरूलाई त्यहाँ चाहिँ सहभागी गर्ने नीति निर्माणमा थियो। अहिले त संस्थालाई त सहभागी परै जाओस् होइन, त्यहाँ आफ्नै दललाई पठाएको प्रतिनिधिलाई पनि त्यहाँ राख्न चाहेन स्थानीय सरकारले। त्यस कारण मलाई के लाग्छ भने यो समग्रतामा यसले लोकतन्त्र कमजोर बनाउँदैछ। यो संस्थालाई दर्ता नवीकरण भन्दा पनि लोकतन्त्रलाई कमजोर बनाउने तत्त्व हाबी भएको छ। यसले गर्दा चाहिँ यो अहिले जुन एकातिर होइन जुन काग पनि कराउने अर्कोतिर पिना पनि सुक्ने भने जस्तो यसले चाहिँ यो एकातिर संस्थाहरूलाई चाहिँ वैदेशिक सहयोगको एउटा चुनौतीपूर्ण अवस्था, संस्थाहरू आफैलाई होइन त्यो संस्था चलाउन धौधौ परेको बेलामा सरकारले अझ नियन्त्रण घाँटी न्याक्ने गरी जुन ऐन आएको छ यसमा हाम्रो चाहिँ विमति छ। यसमा मलाई के पनि लाग्न सक्छ भने यो संस्थाहरूको भूमिका जुन अहिले चाहिँ हुन्छ नि त्यसलाई चाहिँ अवमूल्यन गर्ने गरी विभिन्न किसिमले कहिलेकाहीँ हामी सञ्चार माध्यममा गलत समाचार आयो होला, विभिन्न कुनै हुन्छ नि कर्मचारी तन्त्रबाट चाहिँ गलत सूचनाहरू प्रभाव होला। तर मलाई के लाग्छ भने यो देशका राजनीतिक दलहरू जिम्मेवार हुन्छन्, जिम्मेवार हुनुपर्छ। लोकतन्त्रलाई बचाउन, सबलीकरण, नेपाली सामाजिक संस्थाको योगदानलाई यति तुरुन्तै हुन्छ नि एउटा विधेयकमा होइन लेख्दैमा त्यो त्यहाँ परिभाषित गर्दै कमजोर हुँदैन। भोलि हामी चाहिँ देशभरि रूपमा एक किसिमले सडकमा आन्दोलन गर्नुपर्ने, धरना बस्नुपर्ने यस्तो अवस्था नै आउन सक्छ र हामी एकीकृत गर्छौँ। यसमा गैर महासङ्घ मात्रै होइन, हामी सबै बोर्डमा छौँ। 34वटा जति हाम्रो चाहिँ महासङ्घहरू राष्ट्रिय निर्देशनमा गएका र मोटामोटी हामीसँग 5-7 हजार संस्थाहरू चाहिँ संस्था दर्ता 2034मा आएका संस्थाहरू एकीकृत भएर चाहिँ सरकारको विरुद्धमा, यो विधेयकको विरुद्धमा र हामी देशभरि एक किसिमले अभियान पनि गर्छौँ, आन्दोलन गर्छौँ र आवश्यकता अनुसार हामी सञ्चार माध्यम मार्फत हाम्रो कुरा पनि सार्वजनिक गर्छौँ। र यो कुरा गलत छ कि हामी सरकारलाई साथ दिन तयार छौँ, सहयोग गर्न तयार छौँ, तर जुन नियतबाट जुन जसरी चाहिँ ऐन आयो यसमा चाहिँ घाँटी न्याक्ने गरी जुन आएको छ यसमा चाहिँ हाम्रो समर्थन रहँदैन।
हजुर, अब हिजो नागरिकहरू सडकमा नआएको भए लोकतन्त्र आउँदैन थियो, गणतन्त्र आउँदैन थियो, 46-48 सालमा त्यो परिवर्तन हुँदैन थियो होइन। जुन समय समयमा दलहरू बाहिर निक्लिन नसक्दाखेरि पनि त्यो गैर सरकारी संस्था अथवा नागरिक अभियानको, मानवाधिकार अभियानको रूपमा जसरी सहयोग गरेको थियो, त्यही दलहरू आज सत्तामा पुग्दा किन यस्तो खालको कानुन बन्यो?
अब यो तपाईँलाई अहिलेको राजनीतिक प्रणाली नै गलत जस्तो लाग्न थालिसक्यो मलाई। हाम्रा चाहिँ पार्लियामेन्टेरियनहरू, मैले अन्यथा त नलिए हुन्छ यसलाई, तर मैले अहिलेसम्मको यो म पनि भनौँ अलि लामो समय बाहिर पनि बसेँ, अध्ययन पनि गरिरहेको छु। नेपालको लोकतान्त्रिक प्रणालीमा तपाईँ चाहिँ जुन संसदहरूको भूमिका संसदको जस्तो भएन, उनीहरू चाहिँ तपाईँको रबर स्ट्याम्प भए होइन। एउटा त तपाईँ चाहिँ ब्युरोक्रेसीले बनाउने, त्यसैलाई ताली पड्काउने दलहरूको हुइप लाग्छ त्यसमा। त्यसकारण यो चाहिँ अहिलेको लोकतान्त्रिक व्यवस्था यो कमजोर हुनुमा हाम्रो चाहिँ जुन संस्थाको जुन निकायको जे भूमिका त्यो भएन होइन। तपाईँ चाहिँ स्थानीय सरकारहरूको जे भूमिका हुन्थ्यो त्यो भएन, सङ्घीय सरकारको त्यो भएन, प्रदेश सरकार। त्यसले गर्दाखेरि चाहिँ अहिले मलाई के लाग्छ भन्दाखेरि यो जुन चाहिँ दलहरूले यत्रो भनौँ लोकतन्त्र ल्याउने अभियान ल्याउने सारा गर्ने हामी सँगसँगै काम गरेका दलहरूले चाहिँ अलिकति बृहत्तर रूपमा अबको नागरिक समाज के हो त, फ्युचर अफ सिभिल सोसाइटी कसरी जान्छ त, बृहत्तर छलफल गर्ने, हामीसँग बहस गर्ने, पैरवी गर्ने, तपाईँहरू के सोध्नु भएको छ त? यहाँ 30औँ वर्ष काम गरेका अभियन्ताहरू छ नि, तपाईँ हामी पनि एउटा राजनीतिक दलमा एउटा ब्युरोक्रेसीमा लागेका छौँ नि, हामी सबैसँग होइन सचिव उपसचिव माथि त्योभन्दा माथि पनि मन्त्री पनि भएको छन् धेरै। त्यो अवस्थासम्मको नागरिक समाज छ नि त, यहाँ छलफल गरेर के हो त भनेर दृष्टिकोण सार्वजनिक गर्नु पर्यो। तर एकजना अधिकृत उपसचिव सहसचिवले लेख्नुहुन्छ, त्यसैलाई ताली पड्काउँदै हुमा हु मिलाउँदै जाने भने यसले खालि यो सङ्घ संस्थाको हेर्नु न यसलाई नियन्त्रणमुखी होइन, सिङ्गो अहिले लोकतान्त्रिक व्यवस्थालाई चाहिँ कमजोर बनाउँछ।
लोकतन्त्र नै कमजोर हुँदैछ।
यसप्रति दल सचेत हुन जरुरी छ भन्ने मलाई लाग्छ।
हजुर, एक त सञ्चार माध्यमहरूलाई पनि कमजोर बनाइँदैछ होइन, त्यस्तै खालको कानुनहरू आउने, गैर सरकारी संस्थाहरूलाई कमजोर बनाइँदैछ। अब विभिन्न पाटोमा यस्तो खालको कानुन बन्दाखेरि र कानुनले नै घाँटी न्याकेर अगाडि बढ्दाखेरि अब यसको लागि चाहिँ जस्तो कस्तो खालको अघि तपाईँले भनिहाल्नु भएको छ, यसमा भनौँ न गैर सरकारी संस्थाहरू सजग हुनुपर्ने, र सरकारका मा रहेका दलहरूसँगको सहकार्य, त्यसमा नि त एउटा अभियान गर्नु पर्ला नि। जस्तो दलहरूलाई बुझाउनको लागि तपाईँहरू कसरी अगाडि बढ्नु?
यसमा अवश्य होइन, यसमा अवश्य एउटा चाहिँ पहिलो त मैले अघि भनेकै कुरा जोड्न चाहन्छु, संविधान निर्माण गर्दा हामी 10 वर्ष छलफल गऱ्यौँ, बहस गऱ्यौँ, हामीले जे होस् धेरै अब कुराहरूमा होइन एउटा कम्प्रोमाइज गरे पनि एउटा राम्रो दस्तावेज होइन, विश्वकै राम्रो, एसियाको राम्रो दस्तावेज हामीसँग संविधान छ। तर संविधान त पूर्ण होइन, संविधानको लागि त कानुन चाहियो कार्यान्वयनमा। कानुन निर्माण प्रक्रियामा चाहिँ यसरी जनताहरूलाई बाहिर पारियो, सङ्घ संस्थालाई बाहिर पारियो, आम नागरिक समाजलाई बाहिर पारियो कि सबै कानुन निर्माणमा हामीले एउटा अध्ययन पनि गरेको थियौँ, प्रदेशको कानुन, पालिकाको कानुन, यो चाहिँ प्योरली नेताहरूलाई तत्कालीन सजिलो हुने गरी, कर्मचारीलाई सजिलो हुने गरी अल्पकालीन क्षणिक उद्देश्यले चाहिँ तपाईँको कानुन निर्माण गर्नाले यो प्रक्रियाहरू एकदमै गलत हुँदै गयो। त्यसकारण म के भन्न चाहन्छु भने हामी राजनीतिक दलसँग होइन, त्यसपछि संसदीय विभिन्न संयन्त्रहरू छन् होइन, विधेयक समिति छ, अरू समितिहरूसँग छलफल गर्ने हामी क्रममा छौँ। त्यसकारण हामी यो त्रुटिहरूलाई सच्याउनुपर्छ। अझ हामी नागरिक समाजले त अरूको त्रुटिहरूलाई पनि भनिरहेको थियौँ। हामीले के भनेको थियौँ, अपाङ्गता सम्बन्धी कानुन बनाउँदा आम अपाङ्गता भएसँग छलफल गर्नुहोस् है, होइन, त मिडियासँग त कानुन बनाउँदा जर्नालिस्ट पत्रकारसँग अथवा त्यो सञ्चार गृहसँग पत्रकार महासङ्घ छलफल गर्नुहोस् है। सङ्घ संस्थाको कानुन निर्माण प्रक्रियामा आम हामी गैर शिक्षा महासङ्घ, सिङ्गो नागरिक समाज हामी सँगसँगै जान चाहन्छौँ, हामीलाई समावेश गर्नुहोस् है भनेका थियौँ। तर त्यो प्रक्रिया भएन, जहाँ जसरी त्यो प्रक्रिया भएन त्यो त्रुटिहरूलाई सच्याउनुपर्छ। यसमा हामीले दलसँग वार्ता गर्ने, छलफल गर्ने, उहाँलाई खबरदारी गर्ने र सम्झाउने, झस्काउने। उहाँहरू निदाउनु भएको छ अहिले। मलाई के लाग्छ अहिले यो पछिल्लो समय उहाँहरू अलिकति सत्तामा जाँदाखेरि यो निदाए जस्तो पनि लागेको छ मलाई। यो निदाउन बन्द गर्नुहोस्, भोलिको एउटा भविष्य सम्झाउनुहोस्, नयाँ पुस्तालाई सम्झाउनुहोस्, युवाहरूलाई सम्झाउनुहोस्, होइन मुलुक त सधैँको लागि हो नि, यो लोकतन्त्र त अहिलेको मात्रै होइन नि, लोकतन्त्रप्रति एउटा युवा पुस्ता, जेनजी पुस्ता त वितृष्णामा छ, तर युवाहरूलाई त्यहाँ तल चाहिँ होइन संरक्षित गर्ने, अवसर दिने, खेलकुदमा समावेश गर्ने, उनीहरूलाई विभिन्न किसिमका सांस्कृतिक अभियानमा लाने त सामाजिक संस्था हो नि। त्यहाँनिर हामीले चाहिँ सहयोग गर्ने वातावरण बनाउनुपर्छ, त्यहाँनिर सजिलो गर्ने वातावरण बनाउनुपर्छ। त्यस कारण हामीले अहिले के भनिरहेछौँ भन्दाखेरि दलहरूले अब फर्कनु पर्यो धरातल। अझ नागरिक समाजको हिसाबले म के भन्न चाहन्छु भने अहिले एउटा एउटा हामी सबै पोजिसनमा होला, कोही मन्त्री होला, कोही सांसद होला, कोही सरकारको सचिव होला, तर भोलि आउने त यही समाजमा हो नि। यो समाजलाई बिर्सिने हामी भनौँ न कीर्तन गर्ने आमा समूह, महिला समूह होइन, एउटा चाहिँ विभिन्न किसिमका होइन अधिकारसँग सम्बद्ध होइन, हामी भनौँ न पहिला चाहिँ यो दलित मुक्तिको आन्दोलनमा लागेको समुदाय छन् हामीसँग होइन, कमैया मुक्तिका समुदाय छन् होइन, विभिन्न पछाडि क्षेत्रवर्गका मुक्तिका अभियान आन्दोलनहरू छन्। ती सबैलाई नियन्त्रण गर्ने गरी यसरी हामी चाहिँ मस्यौदा विधेयक आउनु हुँदैन थियो होइन, यो आयो। त्यस कारण मलाई के लाग्छ भन्दाखेरि एउटा चाहिँ अब यो दलहरूले, राजनीतिक दललाई आग्रह गर्छु म, यो ब्युरोक्रेसीलाई पनि धेरै भनौँ न उहाँहरूले गलत गर्नु, किन उहाँहरूको मानसिकता के हुन्छ भन्दाखेरि नियन्त्रण पुग्ने मानसिकता हुन्छ। तर राजनीतिक दलहरू त एउटा भनौँ न अझ संविधानभन्दा माथि उठेर, भोलि संविधान पनि भनौँ न एउटा दस्तावेज यस्तो हो कि त्यो दस्तावेज त परिवर्तनशील दस्तावेज हो नि, त्योभन्दा माथि उठेर चाहिँ अबका ऐन कानुनहरू, सामाजिक क्षेत्रका ऐन कानुनहरू, अरू क्षेत्रका ऐन कानुनहरू दूरदृष्टि राखेर होइन आउनुपर्छ, जसले चाहिँ यो लोकतन्त्रलाई फस्टाओस् फुलाओस्, अपनत्व होस्, सबैको अपनत्व होस् होइन, त्यो दृष्टिकोणमा आउनुपर्छ भन्ने लाग्छ मलाई। यतातिर चाहिँ तपाईँको सञ्चार माध्यमबाट र अरू धेरै मिडिया मार्फत र मेरो व्यक्तिगत तर्फबाट पनि मैले के भनिरहेको छु, ठाउँ ठाउँ भनि नै रहेको छु, हामी यो देशका नागरिक हौँ होइन, यो देशमा केही गरौँ भनेर हो होइन। त्यस कारण हामीले यो हुन्छ नि, हामीलाई राज्यले होइन, हामीलाई चाहिँ ल हामी राज्यसँग जागिर माग्न गएको छैनौँ, हामी आफ्नो हिसाबले क्षमता स्रोत ल्याउँछौँ, बरु स्रोत राज्यको चाहिँ हुन्छ नि एउटा निश्चित हुन्छ नि एउटा सोह्रौँ योजना होस्, दिगो विकास लक्ष्य प्राप्ति गर्ने, त्यसमा चाहिँ हामी लगानी गर्न चाहन्छौँ, पछाडि पारेका क्षेत्रमा लगानी चाहन्छौँ। म केही तपाईँलाई उदाहरण पनि दिन्छु, जस्तो अहिले हामीले थुप्रै अध्ययन पनि गरिरहेको छौँ संस्थाहरूको राम्रा कामलाई। आँखाको क्षेत्रमा हेर्नु भने 99% अस्पतालहरू सन्दुक रहितको होस् अथवा चाहिँ हाम्रो सबै किसिमको अस्पताल हुन्, ती सबै अस्पतालमा सङ्घ संस्थालाई चलाएका छन्, अपाङ्गता सहित अस्पताल चलाएका छन्, 4-5 हजार बालगृहमा बालबालिका बसेका छन्। यता राम्रा कामहरूलाई प्रोत्साहन गर्नको साटो, सामाजिक क्षेत्रले गरेको योगदानलाई वा स्याबासी छ ल भन्नको साटो चाहिँ रातारात यसरी चाहिँ मसौदा आएर चाहिँ हामीलाई नियन्त्रण गर्ने ढङ्गले जान्छ भन्ने लागेको थिएन। अब त्यतातिर गयो, दुर्भाग्य हो, तर यसलाई सच्याउनुपर्छ भन्ने मलाई लाग्छ।
हस्, यहाँको अमूल्य समयको बावजुद पनि हाम्रो स्टुडियोमा आइदिनु भयो, हाम्रा प्रश्न जिज्ञासाको जवाफ दिनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि यो समय दिनुभयो, सम्पूर्ण तपाईँहरू चाहिँ सञ्चार माध्यमबाट म चाहिँ धन्यवाद र भन्न चाहन्छु र यो अभियानमा सँगसँगै साथ दिनका लागि नै आग्रह गर्छु।
उहाँ हुनुहुन्थ्यो गैर सरकारी संस्थाहरूको अभियानमा लामो समयदेखि क्रियाशील रहनुभएका गैर सरकारी संस्था महासङ्घका अध्यक्ष अर्जुन भट्टराई, उहाँसँग हामीले सरकारले भर्खरै विभिन्न अन्तर्राष्ट्रिय गैर सरकारी संस्था, राष्ट्रिय गैर सरकारी संस्थाहरूले नेपालमा काम गर्दाखेरि, विकास सम्बन्धी काम गर्दाखेरि त्यसलाई चाहिँ नियन्त्रण गर्नको लागि जुन कानुनको प्रस्ताव गरिएको छ, त्यो प्रस्तावले अहिले जुन दल गैर सरकारी संस्थाहरूले समाज कल्याण परिषद मार्फत काम गर्दाखेरि जति दुःख भोग्नु परेको छ त्योभन्दा धेरै नै नियन्त्रणमुखी र धेरै कष्ट दिने, 5वटा संस्थामा गएर कार्यक्रम चाहिँ स्वीकृत गर्नुपर्ने, संयोजन त्यो 5वटा संस्थाहरूसँग गर्नुपर्ने, त्यस्तो झन्झटिलो जुन कानुनको प्रस्ताव गरिएको छ, अर्थ मन्त्रालयमा सूचीकृत गर्नुपर्ने लगायतका विषयले चाहिँ एकदमै जटिल बनाउने देखिन्छ गैर सरकारी संस्थाहरूले गर्ने काम र सम्पूर्ण नागरिक अभियान नै लाई खुम्च्याउने गरेर जुन खालको प्रस्ताव भएको छ त्यसको विषयमा नागरिक समाजले गैर सरकारी संस्था महासङ्घको तर्फबाट पनि कस्ता अभियान हुँदैछन् भन्ने बारेमा आज हामीले छलफल गऱ्यौँ र यो छलफलको निष्कर्ष सँगसँगै कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हामी यस्तै छलफल लिएर अर्को साता पनि उपस्थित हुने नै छौँ। अहिलेलाई भने प्राविधिक कक्षबाट साथ दिनुहुने सुनिल राज भारतलाई धन्यवाद दिँदै म दीपक आचार्य पनि कार्यक्रम साझा नेपालबाट बिदा हुन्छु। नमस्कार।